हेलो बिजनेस गरिरहनुभएका साथीहरू र बिजनेस गर्ने सोचिरहनुभएका साथीहरू, तपाईँहरूको लागि मैले अस्ति पनि भनेको थिएँ एउटा बिजनेस टिप्स ल्याउँछु भनेर। धेरैवटा बिजनेस टिप्सहरू छन्, एउटा बिजनेस टिप्स आज तपाईँहरूसँग म प्रस्तुत गर्न खोजिरहेको छु। म चाहिँ आज खासमा यहाँ यो चाहिँ टिका भैरवको यो चाहिँ आनन्दवन हस्पिटलमा आएको, अनि पालो चाहिँ फेरि 2 बजीतिर मात्रै आउने भएपछि चाहिँ यसो यहाँ माथितिर निस्केको छु। म तपाईँलाई हस्पिटल देखाउँछु है त। हस्पिटल चाहिँ यो चाहिँ तल जुन देख्नुभयो तपाईँ जङ्गलको बिचमा चाहिँ छ यो हाम्रो आनन्दवन हस्पिटल भन्ने। यो चाहिँ हड्डी र छालाको लागि चाहिँ निकै राम्रो हस्पिटल छन्। त्यसो भएर पनि आज चाहिँ यहाँ हस्पिटलमा आएको थिएँ। पालो चाहिँ 2 बजीतिर मात्रै आउने भएपछि म चाहिँ यो माथितिर निस्केर चाहिँ यहाँतिर एक ठाउँ बसेर म यहाँतिर चाहिँ मेरो भिडियो तपाईँहरूसँग अस्ति भनेकै थिएँ मैले, त्यो चाहिँ एउटा बिजनेस टिप्स चाहिँ गरौँ भनेर अब यहाँ बसेर तपाईँलाई म चाहिँ कुरा गर्न चाहन्छु है त। साथीहरू यस्तो हुन्छ, अब बिजनेस टिप्स धेरैवटा बिजनेस टिप्सहरू छन्। यो चाहिँ अब विशेष गरी बिजनेस टिप्स चाहिँ तपाईँको चाहिँ सप्लाई एन्ड डिमान्डको आधारमा चाहिँ बढी हुन्छ। त्यसमा पनि धेरैवटा टिप्सहरू छन्। अब एउटा टिप्स चाहिँ तपाईँलाई म आज एउटा टिप्स दिन चाहन्छु, एकदमै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो भिडियो पुरै हेरिदिनु होला र तपाईँलाई यो चाहिँ भिडियो ठिक लाग्यो, राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, किनकि सबै तपाईँको साथीहरू पनि यो कुराहरू जान्ने होस्, बुझ्ने होस् भन्ने हिसाबले। र नेक्स्ट भिडियो चाहिँ म तपाईँलाई अब यो बिजनेस टिप्स पनि धेरै टिप्सहरू छन्, अब एउटै भिडियोमा धेरै उ गर्दाखेरि निकै लामो हुनसक्छ, त्यसो भएर म तपाईँलाई एउटा टिप्स दिन चाहन्छु भने अर्कोमा चाहिँ धनीहरू चाहिँ किन झन्झन धनी हुँदै जान्छन् अनि फेरि गरिब तथा मध्यमवर्गीय मानिसहरू चाहिँ किन झन्झन गरिब हुँदै जान्छन् त भन्नेमा पनि धेरैवटा कारणहरू हुन्छन्, तर एउटा बबाल कारण लिएर आउनेछु अर्को भिडियोमा है। यसको लागि तपाईँले मलाई कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँले मसँग जोइन हुनुपर्ने हुन्छ है। अब ढिला नगरिकन सुरु गरौँ है त। साथीहरू, मैले भने तपाईँको धेरैवटा बिजनेस टिप्सहरू छन्। एउटा चाहिँ बिजनेस टिप्स तपाईँलाई म प्रस्तुत गर्छु अहिले। त्यो के हो त भने साथीहरू, विशेष गरी मानिसमा अथवा बिजनेस गर्नको निम्ति दुईवटा कुरा चाहिँ चाहिन्छ हामीलाई है। त्यो दुईवटा कुरा भनेको के हो त भनेपछि एउटा चाहिँ सफ्टवेयर, एउटा चाहिँ हार्डवेयर। हेर्नु है, एउटा सफ्टवेयर स्किल, एउटा चाहिँ हार्डवेयर स्किल है। यो दुईवटा स्किल चाहिन्छ। अनि यो सफ्टवेयर स्किल र हार्डवेयर स्किल भने चाहिँ के हो त भने एउटा सफ्टवेयर स्किल भने चाहिँ तपाईँले गर्ने व्यवहार, हेर्नुहोस् है, तपाईँले जुन व्यवहार गर्नुहुन्छ ग्राहकलाई त्यो व्यवहार भयो। अनि अर्को चाहिँ हार्डवेयर स्किल भनेको चाहिँ तपाईँको सिप, तपाईँको जुन तपाईँले चाहिँ सिकेर अथवा कहाँबाट प्राप्त गर्नुभएको सिप, त्यसलाई चाहिँ हार्डवेयर स्किल भनिन्छ। त्यसो हुँदा तपाईँसँग दुइटै हुनु जरुरी छ यदि तपाईँ चाहिँ असल बिजनेसम्यान हुने, राम्रो व्यापार गर्ने हो भने है। तपाईँसँग हार्डवेयर स्किल पनि हुनु जरुरी छ र सफ्टवेयर स्किल पनि हुन जरुरी छ। दुइटै स्किल भयो भने तपाईँले चाहिँ राम्रो बिजनेस गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। मानौँ तपाईँले चाहिँ एउटा अहिले चलेको विशेष गरी ल भनौँ न बर्गर भनौँ ल बर्गर, तपाईँले चाहिँ बर्गर चाहिँ बबाल बनाउनु जान्नुहुन्छ, बबाल क्या तपाईँसँग एकदमै चाहिँ सिप छ हेर्नुहोस् है। अनि त्यो बर्गर बनाउन जान्ने भनेको चाहिँ के हो त भने तपाईँको चाहिँ हार्डवेयर स्किल हो है, हार्डवेयर सिप हो त्यो चाहिँ होइन। तर तपाईँसँग सफ्टवेयर स्किल छैन भनेको तपाईँ चाहिँ एकदम रुखो बोल्नुहुन्छ होइन, एकदम चाहिँ झर्केर बोल्नुहुन्छ, ग्राहकले तपाईँ चाहिँ घन्टौँसम्म तपाईँ चाहिँ वेट गर्नुपर्छ तपाईँको सामान भने सायद तपाईँकोमा ग्राहक कमै आउलान्, किनकि तपाईँको चाहिँ जतिसुकै तपाईँको बर्गर मिठो भए पनि तपाईँको व्यवहार ठिक भएन, तपाईँले रुखो बोल्नुभयो, ग्राहकले गर्ने व्यवहार ठिक गर्नु भएन भने त ग्राहक त तपाईँको बर्गर खान त आउँदैन नि होइन। तपाईँ चाहिँ वेट कुरेर बस्नु पऱ्यो, मिठो भएर मात्रै भएन, तपाईँको बोली पनि मिठो हुनु पऱ्यो होइन। हो त्यसो हुँदाखेरि तपाईँ चाहिँ सफ्टवेयर स्किल जुन तपाईँ चाहिँ हार्डवेयर स्किल तपाईँसँग छ र सफ्टवेयर स्किल भनेको तपाईँको चाहिँ मैले भने जुन तपाईँको चाहिँ व्यवहार हो, तपाईँले चाहिँ गर्ने जुन पोलाइटनेस हो, यो चाहिँ तपाईँसँग हुन जरुरी छ, यो सफ्टवेयर स्किल हो भने। फेरि यतातिर तपाईँ चाहिँ सफ्टवेयर स्किल छ, तपाईँ चाहिँ एकदमै चाहिँ एकदम मान विजासका साथ बोल्नुहुन्छ होइन, एकदमै चाहिँ ज्ञानी भएर बोल्नुहुन्छ, एकदम ग्राहकलाई चाहिँ आदर सम्मान पनि गर्नुहुन्छ, तर तपाईँको बर्गर चाहिँ यार खाँदाखेरि पनि वाक्कै आउला जस्तो हो होइन, एकदम चाहिँ खानै नसक्ने खानै नहुने भयो भने अनि तपाईँकोमा आउला त मान्छे होइन, तपाईँको चाहिँ मान्छेले पैसा तिरेर खाने हो होइन। मान्छेले तपाईँ चाहिँ तपाईँको पोलाइटनेस मात्रै भएर तपाईँको चाहिँ जुन तपाईँको चाहिँ जुन सफ्टवेयर स्किल छ त्यो सफ्टवेयर स्किलले मात्र त मान्छे त त्यता नआउला होइन। हो त्यसो भएको भएर साथीहरू तपाईँसँग दुइटै स्किल हुनु जरुरी छ है। एउटा सफ्टवेयर स्किल हुनु जरुरी छ, अर्को हार्डवेयर स्किल हुनु जरुरी छ। दुइटै कुरा तपाईँले ग्राहकलाई पनि एकदमै माया गर्नु पऱ्यो, आदर सत्कार पनि गर्नु पऱ्यो, र तपाईँले जुन चिज बनाउनुहुन्छ त्यो चिज पनि एकदम मिठो बनाएर खुवाउनु पर्यो है। त्यसरी मिठो भएपछि दुइटै चाहिँ कम्बिनेसन मिलेपछि तपाईँको बिजनेस वाह वाह हुनेवाला छ, बबाल बबाल हुनेवाला छ। भन्दै साथीहरू, अब अझ धेरै पनि यो त धेरैवटा स्किलहरू हुन्छन् क्या, हेर्नुहोस्। अनि त्यसमा कम्तीमा एटलिस्ट तपाईँले केही कुरो चाहिँ थाहा पाउनुपर्छ। बिजनेस गरिरहनु भएको छ र गर्ने सोच्दै हुनुहुन्छ भने, नभए तपाईँ चाहिँ बिजनेस गर्ने सोचिरहनु भएको छ, केही पनि आइडिया भएन भने एउटा चाहिँ काँसी जाने कुतीको बाटो भन्छन् नि हाम्रो बाउबाजेले। तपाईँ बिजनेस गर्दै तपाईँसँग केही आइडिया नै छैन भने त सायद डुब्ने सम्भावना हाई हुन्छ है साथीहरू। त्यसो भएको भएर तपाईँले चाहिँ बिजनेस आइडियाहरू धेरैवटा हुन्छन्। मैले तपाईँलाई क्रमैसँग एक दुईवटा एउटा अहिले राखेँ, अरूहरू पनि छन् स्किल, मतलब चाहिँ अरू स्किल भन्दैन, अरू चाहिँ ट्रिकहरू हुन्छन्। त्यो ट्रिकहरू म तपाईँलाई बिस्तारै बिस्तारै पस्किने नै छु। भन्दै साथीहरू, म फेरि पनि तपाईँलाई के दोहोऱ्याउन चाहन्छु त भने तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तल चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु। र मैले भने तपाईँलाई म अर्को भिडियोमा चाहिँ हामीले देखिरहेको छौँ कि धनी मानिसहरू झन् झन् धनी हुँदै गइरहेको हुन्छ, हेर्नुहोस् है, होइन, दिन दोगुना रात चौगुना भन्छन् नि, अनि त्यस्तो हुन्छन्। अनि गरिबहरू चाहिँ के हुन्छ त भनेपछि तपाईँ यो लामखुट्टे आयो क्या यहाँ फेरि। अनि गरिबहरू चाहिँ के हुन्छ भने झन् दिनोदिनो चाहिँ झन् झन् गरिब हुँदै गइरहेको हुन्छ कि त्यो किन हुन्छ त, त्यसको रिजन छ क्या, हेर्नुहोस्। अनि धेरैवटा रिजनहरू हुन्छन्, एउटा बबाल रिजन चाहिँ म फेरि तपाईँसम्म ल्याउनु छु। यदि त्यो भिडियो मिस गर्न चाहनुहुन्न भने तपाईँले मलाई कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, फेसबुक, युट्युब, टिकटक कहाँबाट हेर्दै हुनुहुन्छ, हामीसँग जोडिनुको निम्ति सब्सक्राइब गर्ने होइन, फलो गर्ने गर्नुहोला। र यही भिडियो पनि यदि तपाईँको साथीहरूलाई चाहिँ उपयुक्त छ जस्तो लाग्यो, अरूले पनि जान्दा ठिक हुन्छ, बुझ्दा ठिक हुन्छ जस्तो लाग्यो भने यही भिडियोलाई पनि तपाईँ चाहिँ लाइक कमेन्ट सेयर के के गर्ने गर्नुहोला भन्दै म अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई ज्ञानबहादुर थिङ म चाहिँ तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला है त।